पहिले नै पढ्नुपर्ने रहेछ जस्तो लाग्यो तपाईँलाई अहिले?
हुन्छ नगे वही गेल्छ निरुमले पोख बार्छ ल।
फारु।
आङ्गा
आङ्गा हिमो पेका।
आङ्गा हिमो पेका।
अलिक गाह्रो हुन्छ चाहिँ कस्तो हुँदो रहेछ?
गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ सुरु सुरुमा सिक्नको लागि। अब अक्षर जान्दै गएपछि चाहिँ अलिक साथीभाइमा धेरै समय बस्दा छुट्टै रमाइलो पनि हुने रहेछ।
भाषा, आफ्नो संस्कार संस्कृतिहरू त आफूले भुल्नु हुँदैन र यो चाहिँ अब आउने जेनेरेसनको लागि पनि हामीले चाहिँ जान्नु जरुरी रहेछ जस्तो पनि मलाई लाग्छ।
दर्शकवृन्द नमस्कार, म बसन्तराज सुब्बा। म आज झापाको कमल गाउँपालिका वार्ड नम्बर 4 मा आएको छु। वार्ड नम्बर 4 स्थित किराँत चोकमा लिम्बू भाषा प्रशिक्षण भइरहेको छ। आउनुहोस् दर्शकवृन्द, हामी तपाईहरूलाई देखाउनेछौँ। 7 दिने लिम्बू भाषा प्रशिक्षण साउन 13 गतेदेखि 20 गतेसम्म रहनेछ। यस लिम्बू भाषाको प्रशिक्षण कार्यक्रमको आयोजक किराँत के चुम्लुङ कमल गाउँपालिका वार्ड नम्बर 4 रहेको छ।
आङ्गा चाङ।
आङ्गा चाङ।
हिमो पेका।
हिमो पेका।
आङ्गा म घर जान्छु।
आङ्गा म घर जान्छु।
सेवारो आङ्गा आमिङ सेस्याङ फिया। आलो कङ्गे ओ किराँत याक्थुङ चुम्लुङ बाङ्गा चाहिँ झापा थोसुधिम्बा वा। आलो कन कमल पाङ्यकलुङ लिसी कन किराँत चोको किराँत के चुम्लुङ के लथिक संस्था वा कसले चाहिँ नुसियन बा किराँत याक्थुङ पाङदाङेन धिमान बे मुने थिम्बे चोगरया। यहाँनिर चाहिँ अहिले के भने यो किराँत लिम्बू भाषा एउटा 7 दिने प्रशिक्षण कार्यक्रम चलिरहेको छ। यो चाहिँ किराँत के चुम्लुङ कमल 4को एउटा समूह, एउटा संस्थाले चाहिँ आयोजना गरेको छ र अहिले हाम्रो किराँत सिरिजङ्गा लिपि सिकाउने र लिम्बू भाषालाई प्रशिक्षण गराउने कार्यक्रमहरू चाहिँ यस्तो विभिन्न जस्तै किराँत के चुम्लुङ, जस्तै किराँत याक्थुङ चुम्लुङ र विभिन्न टोलका भाषा अभियन्ताहरूले परिचालन गरेर सञ्चालन गरेर चाहिँ विभिन्न ठाउँमा चाहिँ यहाँ जस्तै अब 7 दिने, 5 दिने, 15 दिने, महिना दिने चाहिँ सञ्चालन गरिरहेको छ। यसमा चाहिँ मैले विशेष गरेर सकेको र भ्याएको ठाउँहरूमा चाहिँ एउटा सहजीकर्ता अथवा सहजीकरण गर्ने सहजकर्ताको रूपमा चाहिँ भूमिका निर्वाह गरिरहेको छु। र सक्यो। अरू के छ यसमा?
हजुरलाई आज आफ्नो मातृभाषा लिम्बू भाषामा पढ्दा कस्तो लागिरहेको छ?
नुबै लाग्छ गे।
राम्रो लागेको छ।
राम्रो।
कतिको गाह्रो हुँदो रहेछ हजुर?
चिजीको चाबार छ।
अलिअलि गाह्रो।
अलिक गाह्रो हुन्छ। तर पहिले नै पढ्नुपर्ने रहेछ जस्तो लाग्यो तपाईँलाई अहिले?
हुन्छ नगे वही गेल्छ निरुमले पोख बार्छ ल।
ल, धन्यवाद। हजुरलाई स्वागत छ।
हजुर सेवा, हजुर नमस्कार।
हजुर।
पढाइ ठिकै लागिरहेछ, अलिक मेहनत चाहिँ गर्नुपर्ने रहेछ। अब हामीले हाम्रो भाषा, हाम्रो संस्कार हामीले नै पढ्यौँ भने यो लोप भएर जाने रहेछ भन्ने हामीलाई महसुस भएर चाहिँ हामीले आफ्नो भाषा आफ्नो लिपि पढ्दैछौँ। रमाइलो भइरहेछ पढ्दाखेरि सबै।
अलिक गाह्रो हुन्छ चाहिँ कस्तो हुँदो रहेछ?
गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ सुरु सुरुमा सिक्नको लागि। अब अक्षर जान्दै गएपछि चाहिँ अलिक साथीभाइमा धेरै समय बस्दा छुट्टै रमाइलो पनि हुने रहेछ। सुरुमा चाहिँ गाह्रो चाहिँ हुँदो रहेछ, अहिले चाहिँ
जस आफ्नै ठाउँमा पढाइ हुँदाखेरि एकदम खुसी हुनुहुन्छ।
एकदम एकदम यो त एकदम खुसी छु हामी।
होइन भाइ, अब आफ्नो त भाषा नभए पनि अलिक अक्षर चाहिँ अलि जे होस् एउटा एउटा चिनिन्छ। के अरे उसलाई पढ्न चाहिँ अलिक अप्ठ्यारो गाह्रो
जस आफ्नो ठाउँमा पढाइ हुँदा तपाईँलाई कस्तो लागिरहेको छ?
आफ्नै ठाउँमा पढाइ हुँदा त धेरै सजिलो रहेछ।
धेरै सजिलो छ। गाह्रो हुँदो रहेछ।
अब गाह्रो साह्रो त त्यस्तै हो। भाषा भनेको अब आफ्नो संस्कृति भाषा भनेको बोल्नु पर्ने रहेछ, सिक्नु पर्ने रहेछ। अलिक अगाडि नै सिक्दाखेरि अलिक राम्रो हुने थिएछ। अब अहिले अलिक ढिलो भयो र पनि ठिकै छ। आँखाले नदेखी भए पनि चस्मा लगाएर भए पनि गरिँदैछ।
हजुर सेवा।
सेवा हो। म चाहिँ लक्ष्मीप्रसाद बेगा हो होइन। अब किराँत लिपिको बारेमा विशेष गरेर कुरा गर्दा चाहिँ हामीले यो चाहिँ जान्नुपर्ने कुरा हो।
आफ्नो पहिचान भन्ने के हो भन्दाखेरि आफ्नो भाषा लिपि छ भने चाहिँ हामी एउटा आफ्नो पहिचानहरूमा जहाँ जाँदाखेरि पनि हामीलाई यो कुराहरूले चाहिँ धेरै सहयोग गर्ने रहेछ। अनि आफ्नो परिवारभित्र पनि हामीले यो कुराहरूलाई बुझ्यौँ भने हाम्रा भावी पिँढीहरूलाई पनि हामीले केही कुराहरू सिकाउन सक्छौँ भन्ने कुरा चाहिँ मलाई लागेको छ। र
सेवारो।
हजुरको शुभ नाम?
मेरो रिस्ना राई हो।
हजुर, अहिले तपाईँलाई यहाँ कमल गाउँपालिका वार्ड नम्बर 4 स्थित किराँत चोकमा अहिले तपाईँ आफ्नो भाषा पढिराख्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ। अब आफ्नो भाषा संस्कृति पढ्दाखेरि खुसी नै लाग्छ, खुसी लागिरहेछ। पढ्नु चाहिँ पहिले नै पर्थेछ, तर हामी धेरै ढिलो भयौँ।
र पनि अहिले
र पनि अब अहिले जारी छ। यसो आफ्नो नाम मात्रै लेख्नु जान्यौँ भने पनि अब राम्रै होला जस्तो छ।
नाम?
मेरो कल्पना लिम्बू हो।
कल्पना लिम्बू। आज तपाईँले आफ्नो मातृभाषा लिम्बू भाषा पढिराख्नु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई? हजुर
यो आफ्नो मातृभाषा पढ्न पाउँदा पढिरहँदा खुसी नै लागिरहेको छ।
हजुर,
योभन्दा पहिला पनि पढ्नुपर्ने थियो, सिक्नुपर्ने थियो, पहिला पनि आएकै थियो, तर हामीले कोसिस नगर्दाखेरि अहिले यो अवस्थामा कोसिस गर्दैछौँ। यसो नामसम्म र यसो अ आ इ इ क खसम्म लेख्नसम्म आइसक्यौँ। अहिले यहाँ एकदम खुसी नै लागिरहेको छ र आउँदो हाम्रो पिँढीहरूलाई चाहिँ बालबच्चाहरूलाई, नाता नातिनीहरूलाई यस्तै तरिकाले यो हाम्रो लिम्बू भाषाबाट लेख्ने बोल्ने चाहिँ होस् भनेर चाहिँ यति चाहिँ आशा राख्दछु।
हस् त, धन्यवाद। यो शुभ नाम?
सेवारो, मेरो नाम बुद्धमाया लावती हो।
हजुर हजुर, हजुरलाई कस्तो लागिरहेछ आफ्नो मातृभाषा पढिराख्नु भएको छ अहिले, थोरै बताइदिनुहोस् न।
एकदमै खुसी लागिरहेछ। पढ्न त लिम्बू भाषा पहिल्यैदेखि नै हामीले पढ्न खोजेका हौँ, तर समयले गर्दाखेरि यही अवस्थामा यही समयमा हामीलाई जुरेर आयो। हामीलाई खुसी नै लागिरहेछ लिम्बू भाषा सिक्न पाउँदाखेरि।
केर्का पाङजुम ताकन्दाङ
सेवारो अङ्का अस्मिता चेम्जोङ।
अस्मिता चेम्जोङ। हजुर, आज
मलाई चाहिँ जे भए पनि होइन, आफ्नो भाषा बोल्नु आएर मात्रै नहुँदो रहेछ, लेख्नु पनि आउनु पर्दो रहेछ।
आङ्गा आन्छेन केर्का पाङजुम ताकन्दाङ
हजुर,
आङ्गा आन्छेन
अब 3-4 दिन पढ्दाखेरि अहिलेसम्म अस्ति सुरुमा त क ख पनि आउँदैन थियो, तर अहिलेसम्म अलिक निकै आइसक्यो होइन।
इङ्गा आन्छेन केर्का पाङजुम ताकन्दाङ। मैले लेखेको फेरि आएन।
त्यसैले यसरी नै आफ्नै छोराछोरी, आफ्नै बालबच्चालाई पनि पढाउँ, सिकाउँ। यो आफ्नो भाषालाई कसैले पनि मिसा नगरून् भन्ने मेरो ठुलो चाहना छ।
ए हुन्छ, हस् त, धन्यवाद।